का निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको दोस्रो चलचित्र तलकजङ भर्सेस टुल्केले राम्रो समीक्षा पायो र व्यापारिक हिसाबमा सन्तोषजनक रह्यो। निश्चलको फिल्म तलकजङ भर्सेस टुल्के अस्कर प्रतिस्पर्धाका लागि नेपालबाट छनौट भयो। के छ उनको प्रतिक्रिया यसबारे? साथै अब उनले आफ्नो तेस्रो चलचित्रको काम जनवरीदेखि सुरु हुने बताए। रोमान्टिक कमेडी फिल्म लेख्दै गरेको र त्यही फिल्म वा दिमाग खराब नाम गरेको फिल्म निर्देशन गर्ने जुन चाँडै नै फाइनल गर्ने कुरा बताए।
तलकजङ भर्सेस टुल्के अहिले उता अस्करमा गएको छ होइन, कस्तो लागिरहेको छ, के छ यसको प्रतिक्रिया दाइको?
गएको छ, रमाइलो भइरहेछ। यति हो कि त्यहाँ पुगेर सहभागिता मात्र जनाएर आउने त पहिलादेखि नै भइरहेछ होइन, त्योभन्दा धेरै माथि एक स्टेप मात्र भए पनि माथि जान सकौँ हामी, त्यति भयो भने चाहिँ सायद खुसी हुन्छ होला। सहभागिता मात्र जनाएर खुसी हुने दिनहरू चाहिँ अब छ जस्तो लाग्दैन मलाई।
अब दाइको नेक्स्ट प्रोजेक्ट के छ as a director?
As a director चाहिँ अब मैले लेखिरहेको छु यो होइन, सायद अब जनवरीतिर सुट गर्छु भन्ने प्लान भइरहेछ। त्यसको स्थिति के हुन्छ
कुन दिमाग खराब कि फिक्स छैन?
त्यस्तै लगभग एउटा रोमान्टिक कमेडी नै लेखिरहेको छु होइन।
दिमाग खराब अहिले आउँदैन,
सायद त्यो नै बन्छ कि
फिक्स छैन। अनि लुट 2 के छ?
लुटको म अहिले भन्न सक्दिनँ होइन, त्यो बन्न पनि सक्छ नबन्न पनि सक्छ। राम्रो स्क्रिप्ट पाए बन्छ, राम्रो स्क्रिप्ट आएन भने सायद कहिले नबन्नु पनि सक्छ।